नमस्कार, स्वागत छ तपाईहरुलाई कोरियन ल्याङ्ग्वेजको आजको पहिलो क्लासमा। आजको पहिलो क्लासमा चाहिँ हामी अल्फाबेट्सको बारेमा पढ्छौँ। कोरियन अल्फाबेट्सलाई चाहिँ हाङ्गुल भनिन्छ र यसलाई चाहिँ भवेल्स र कन्सोनेन्ट्स गरेर दुई भागमा डिभाइड गरिएको छ र भवेल्सलाई पनि फेरि दुईवटा भागमा विभाजन गरिन्छ, एउटा चाहिँ बेसिक भवेल्स, त्यसपछि अर्को चाहिँ डबल भवेल्स। त्यसैले हामी सुरुमा चाहिँ बेसिक भवेल्सको बारेमा जान्छौँ। बेसिक भवेल्स जान्नलाई एकदमै सजिलो छ। विशेष गरी तपाईहरुले जान्नुपर्ने कुरा कोरियन भाषामा चाहिँ लिपिको कुरा गर्दाखेरि लेख्नलाई एकदमै सजिलो छ। तपाईहरुले चाहिँ एउटा ठाडो धर्सो, त्यसपछि गएर एउटा चाहिँ गोलो अनि अर्को चाहिँ तेर्सो धर्सो बनाउन सक्नुभयो। यदि तीनवटा बनाउन सक्नुभयो भने तपाईले कोरियन लिपि चाहिँ सजिलैसँग लेख्न सक्नुहुनेछ। सो पहिला चाहिँ आज हामी बेसिक भवेल्स अर्थात् खिबोन मोमको कुरा गरौँ है त। भवेल्सलाई कोरियन भाषामा मोम भनिन्छ र बेसिक भवेल्सलाई चाहिँ खिबोन मोम भनिन्छ। कोरियन भाषामा बेसिक भवेल्स चाहिँ जम्मा 10वटा हुन्छन् र ती यस प्रकार हुन्छन्: आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। अब यहाँ चाहिँ तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, एउटा छ टी जस्तो उ, अर्को छ माइनस जस्तो, यसको चाहिँ उच्चारण मैले आधा मात्रै गरेँ उ। टी जस्तोलाई पुरा उच्चारण गर्नुपर्छ उ, यो माइनस जस्तोलाई चाहिँ घाँटीबाट मात्रै उ भनेर उच्चारण गर्नुपर्छ है त। यसपछि आउँछ डबल भवेल्स। डबल भवेल्स चाहिँ यिनै बेसिक भवेल्सहरूलाई मिसाएर दुईवटालाई लेखेर डबल भवेल्स बनाइएको हुन्छ। म तपाईहरुलाई यहाँ देखाउँछु है त। डबल भवेल्स अर्थात् इजुङ मोम चाहिँ जम्मा 11वटा हुन्छन्, ती यस प्रकार छन् है त। ए, यसमा आ अनि इ मिलेको छ, त्यसपछि ये, यसमा चाहिँ या अनि इ मिसाएर बनाइएको छ, त्यसपछि फेरि ए, यसमा चाहिँ अ अनि इ मिसिएको छ, त्यसपछि ये, यसमा चाहिँ य अनि इ मिसियो, वा ओ र आ मिसियो, वे ओ र ए मिसियो, फेरि वे ओ र इ मिसियो, फेरि यो पनि वे उ र ए मिसियो, अब चाहिँ यो व उ र अ मिसियो, यो चाहिँ उइ उ र इ मिसियो, यो अन्तिमको चाहिँ ए, यसमा चाहिँ आधा उ, उ र इ मिसियो। यसरी 11वटा इजुङ मोम अर्थात् डबल भवेल्स हुन्छन् है त। अब जाउँ हामी कन्सोनेन्ट्सतर्फ। कोरियन लिपिमा कन्सोनेन्ट्सलाई पनि सिङ्गल अथवा फन्डामेन्टल कन्सोनेन्ट्स अर्थात् खिबोन चाउम र डबल कन्सोनेन्ट्स अर्थात् इजुङ चाउम भनेर दुईवटा भागमा विभाजन गरिएको हुन्छ। तीमध्ये पहिलो सिङ्गल अथवा फन्डामेन्टल अर्थात् कोरियन भाषामा भन्नुपर्दा खिबोन चाउम के के हुन् त्यो हेरौँ है त। 7 जस्तो लेख्दा, यो नकाटिएको 7 जस्तो लेख्दा चाहिँ त्यो ग भयो, अनि क्यापिटल एल न भयो, अनि त्यसपछि ठुलो ब्राकेटको जुन अगाडिको भाग हेर्दा जस्तो सी जस्तै देखिन्छ त्यो चाहिँ द भयो, अनि यो हेर्दा 2 जस्तै देखिने चाहिँ र भयो, अनि यो वर्गाकार स्क्वायर बक्स म भयो, त्यसपछि गएर यो एचलाई तलपट्टिबाट बन्द गरिदिएको उल्टो ए जस्तो देखिन्छ त्यो चाहिँ ब भयो, यो उल्टो वाइ जस्तो देखिन्छ त्यो चाहिँ स भयो, अनि यो गोलो मात्रै यसको वास्तवमा आफ्नै साउन्ड हुँदैन, यो अरूसँग जोडिएर आयो भने त्यस्तो अवस्थामा कहिले ङ साउन्ड बनाउँछ र अन्य अवस्थाहरूमा चाहिँ यसले भवेल साउन्डहरूलाई यसले पूर्ण उच्चारण दिने गर्छ है त। पाइलाई टोपी लगाइदियो भने ज भयो, त्यसपछि काटेको वाला 7 ख भयो, क्यापिटल ई थ भयो, त्यसपछि यो पनि हेर्दा पाइ जस्तो छ। तपाईहरुले चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भन्दा रोमन अङ्क हुन्छ नि, I I I भनेर लेखिन्छ नि, 1 2 लेख्दा हो त्यस्तै I I लेखियो भने यो फ भयो, अनि यो चाहिँ ह भयो। हलाई चाहिँ कसरी लेख्ने भन्दा एउटा गोलो गराउने, त्यसलाई छोएर एउटा डिका दिने, त्योभन्दा अलिकति माथि नछोएर त्योभन्दा सानो डिका दिने, र जको ठ्याक्कै माथि नछोएर सानो डिका दिएपछि त्यो चाहिँ छ भयो। यिनीहरू भए सिङ्गल कन्सोनेन्ट्स। अब हामी जाउँ डबल कन्सोनेन्ट्सतर्फ अर्थात् इजुङ झाउमतर्फ। दुईचोटि 7 लेखियो क भयो, दुईचोटि सी जस्तो अथवा दुईचोटि चाहिँ द लेखियो त भयो, दुईचोटि चाहिँ ब लेखियो अथवा उल्टो ए जस्तो दुईचोटि लेखियो त्यो भयो प, उल्टो वाइ जस्तो दुईचोटि लेखियो त्यो भयो स, यसले मोटो स को उच्चारण दिन्छ लामो स्वर, र दुईचोटि ज लेखियो यो भयो च। एकचोटि फेरि रिभिजन गरौँ है त। सो हामीले कोरियन अल्फाबेट्सलाई हाङ्गुल भन्यौँ। हाङ्गुलमा चाहिँ भवेल्स अर्थात् मोम हुन्छन् र छाउम अर्थात् कन्सोनेन्ट हुन्छन्। त्यसमा पनि बेसिक भवेल्स र अनि डबल भवेल्स अनि बेसिक कन्सोनेन्ट्स अथवा फन्डामेन्टल कन्सोनेन्ट्स अनि डबल कन्सोनेन्ट्स हुन्छन् भनेर हामीले पार्ट वानमा हेऱ्यौँ होइन। यो हेरेका भवेल्स र कन्सोनेन्ट्सलाई तपाईँले यो स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ। तपाईँले यो स्क्रिनसट गरेर आफ्नो इच्छाले चाहिँ आफ्नो समय मिलाएर यसरी तयारी गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो सलाई यसरी पनि लेख्न सकिन्छ है, जलाई चाहिँ यसरी पनि लेख्न सकिन्छ, छलाई चाहिँ यसरी पनि लेख्न सकिन्छ। यो चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। अनि यो मोटो सलाई यसरी लेख्न सकियो, चलाई चाहिँ यसरी लेख्न सकियो। तपाईँहरूको सजिलोको लागि मैले एउटा चार्ट पनि बनाइदिएको छु, कोरियन अल्फाबेट्सको चार्ट। यसलाई पनि तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर आफ्नो मोबाइलमा सेभ गरेर राख्न सक्नुहुन्छ। यसरी तपाईँले सेल्फ स्टडी गर्नको लागि चाहिँ धेरै मद्दत गर्छ यसले। यसमा चाहिँ मैले single consonant, double consonant, single vowels, mix vowels अथवा डबल भवेल्स सबैलाई यसरी मिलाएर लेखिदिएको छु। तपाईँहरूले स्क्रिनसट गरेर अनि आफ्नो कपीमा चाहिँ नोट गरेर राख्नु होला है त। अब तपाईँहरूलाई म यहाँ मेन कुरा के बताउन चाहन्छु भन्दा, यहाँ मैले भवेल्समा यो देब्रेपट्टिकोमा चाहिँ गोलो नलेखिकन आ लेखेँ, यतापट्टि चाहिँ गोलो लेखेर आ लेखेँ। अब सर तलतिरसम्म हेर्दै जानुभयो भने देब्रे साइडकोमा कहीँ पनि गोलो छैन, दाहिने साइडकोमा सबैमा गोलो छ। यो डबल भवेल्स अर्थात् मिक्स्ड भवेल्समा पनि त्यस्तै छ। किन लेखेको होला भनेर तपाईँहरूलाई पक्कै पनि डाउट लागिरह्यो होला। तपाईँहरूले चाहिँ आफ्नो बुझ्नको सजिलोको लागि के भनेर बुझ्न सक्नुहुन्छ भन्दा, कोरियन अल्फाबेट्समा भवेल्स मात्रै लेख्नु पर्यो भने एक्लै यो डराउँछ, त्यसैले यसलाई साथी दिनको लागि चाहिँ यो गोलो आएको हो भनेर बुझ्नु पर्यो है। चाहे त्यो सिङ्गल भवेल होस्, चाहे त्यो मिक्स्ड अथवा डबल भवेल होस्, अल्फाबेटलाई मात्रै जस्तो कि नेपालीमा अ आ इ ई भनेर लेखिन्छ नि, हो त्यसरी नै कोरियनमा पनि आ या अ य भनेर शब्दको रूपमा लेख्दाखेरि, जस्तै नेपालीमा अ आ इ ई भनेर पुरा पुरा अक्षरमा लेखिन्छ नि, हो त्यसरी नै कोरियनमा चाहिँ भवेल्सलाई पुरा अक्षर लेख्नको लागि चाहिँ गोलो अनिवार्य रूपमा लेख्नै पर्छ। त्यसैले सबैमा गोलो लगाएको छ। अब यहाँ गोलो फेरि कुनैमा अगाडि लगाएको छ, कुनैमा माथि टुप्पोमा लगाएको छ, कुनै चाहिँ एउटा छेउमा छ, कुनै चाहिँ अर्को छेउमा छ। यस्तो किन भएको होला, कसरी भएको होला भनेर पनि तपाईँहरूलाई डाउट भयो होला। तपाईँहरूले चाहिँ के जान्नु पर्यो भन्दा, यदि छेउतिर फर्केको छ र ई छ भने त्यो गोलो चाहिँ ठ्याक्कै अगाडि आउँछ। जस्तो कि यो ई हो, ईमा हेर्नुहोस् त गोलो चाहिँ यहाँ अगाडि आयो होइन। अनि त्यसपछि गएर छेउतिर फर्केको भन्दै थिएँ मैले, यसलाई हेर्नुहोस् त यो छेउतिर फर्कियो हो, त्यसैले यसमा चाहिँ अगाडि आयो गोलो। यो पनि छेउतिर फर्कियो, त्यसैले यसमा पनि अगाडि आयो गोलो। यो पनि छेउतिर फर्कियो, गोलो अगाडि आयो। त्यसै गरी यो पनि छेउतिर फर्कियो, गोलो अगाडि आयो होइन। त्यसै गरी यो पनि छेउतिर फर्कियो, गोलो अगाडि आयो। तपाईँहरूले चाहिँ अझै सर्टकटमा बुझ्दाखेरि, अझै सजिलोसँग बुझ्दाखेरि दाहिने र देब्रेतिर फर्केको छ भने गोलो चाहिँ अगाडि लेख्ने। यो दाहिने फर्कियो गोलो अगाडि छ, यो पनि दाहिने फर्कियो गोलो अगाडि भयो, यो देब्रे फर्कियो गोलो अगाडि भयो, देब्रे फर्कियो गोलो अगाडि भयो। अनि यदि तल र माथि फर्केको छ भने गोलो चाहिँ टुप्पोमा टाउकोमा लेखिदिने। यो चाहिँ माथि फर्कियो गोलो टाउकोमा आयो, यो पनि माथि फर्कियो गोलो टाउकोमा आयो, यो तल फर्कियो गोलो टाउकोमा आयो, यो पनि तल फर्कियो गोलो टाउकोमा आयो होइन। अनि अ भनेर जुन घाँटीबाट मात्रै उच्चारण गर्ने छ हो त्यसको पनि ठ्याक्कै माथि लेख्ने, गोलो लेख्ने नियम चाहिँ यो हो है त।